अलिअलि घर हल्लिएको जस्तो मात्रै लाग्यो, पछि पुरा घरहरू आएर हामीलाई छोप्न थाल्यो, अनि मात्र हामी चाहिँ भूकम्प आएको भनेर खेतबारीतिर भाग्न थाल्यौँ।
मेरो घर झ्याप्पै एकैचोटि ऊ डोकोले कुखुरा छोपेको जस्तो भएछ।
विनाशकारी भूकम्प 2072, क्षमता 7.9 म्याग्निच्युड, केन्द्रबिन्दु गोर्खा जिल्लाको बारपाक, मृत्यु 8795, घाइते 22,310, निजी घर क्षति 5 लाख, आर्थिक क्षति 5 अर्ब। 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 जाँदा नेपाली समुदायले एक अकल्पनीय विपदको सामना गर्नु पर्यो। 7.9 म्याग्निच्युड मापन गरिएको भूकम्पले मिनेटभरमा नै कैयौंको जीवन समाप्त पार्यो अनि अर्बौं रुपैयाँ बराबरको आर्थिक नोक्सानी भयो। गोरखा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का मुलुकभर महसुस गरियो। यसले खास गरी गोरखा, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट लगायतका जिल्लामा ठूलो विध्वंस मच्चायो। काठमाडौँको पहिचान बनेको धरहराको अस्तित्व समाप्त भयो। Hanuman Dhoka Durbar Square, Lalitpur Durbar Square, Bhaktapur Durbar Square जस्ता धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका सम्पदाहरूमा ठूलो क्षति पुग्यो। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका वर्षौं पुराना भवनहरूमा क्षति पुग्दा कतिपय मन्त्रालयहरू समेत खुल्ला अस्थायी त्रिपालबाट सञ्चालन गर्नु पर्यो। ठूलो भूकम्पपछि त्यसका पराकम्पनहरूको श्रृङ्खला नै चल्यो। मानिसहरू ज्यान जोगाउन खुल्ला स्थानमा महिनौसम्म त्रिपाल मुनि बसे। मुलुकको प्रमुख प्रशासनिक कार्यालयहरू काम गर्न नसक्ने अवस्थामा पुगे। बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 17 दिनपछि दोलखालाई केन्द्रबिन्दु बनाएर 7.9 म्याग्निच्युडको अर्को ठूलो पराकम्पन गयो। यसले भूकम्पले हल्लाएको नेपाली मनलाई थप कम्पित मात्रै गरेन, अरू सयौंको ज्यान समेत लियो।
भूकम्पले छेदविच्छेद बनाइएको छ। घरहरू 99% घर ध्वस्त भएको छन्, हैन, ध्वस्त भएका छन्। मान्छेहरू हाम्रो यो 2 नम्बर, 3 नम्बर अनि 8 नम्बर वडामा गरेर तपाईँको 22-23 जनाको चाहिँ मृत्यु भएको छ।
त्यसपछिका लगातारका कम्पनहरूले जनजीवन त्रासदीपूर्ण भयो। समय समयमा आउने अनावश्यक हल्ला र अपवाहहरूले जनमानसमा अन्यौलता बढायो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 72 सालको भूकम्पका कारण 8795 जनाको मृत्यु भयो। 22,310 जना सख्त घाइते भए। 5 लाखभन्दा बढी निजी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भए। झन्डै 2500 सरकारी भवनहरू काम गर्न नसक्ने अवस्थामा पुगे। हजारौं परिवार आफ्नो थाप थलो छाड्न बाध्य भए। खरबौं बराबरको आर्थिक क्षति भएको अनुमान गरियो।
भूकम्प लगत्तै सरकारले उद्धार, राहत र पुनर्निर्माणमा आफ्नो सम्पूर्ण शक्ति लगायो। सरकारको होस्टेमा हैस्य गर्न मुलुकका अन्य गैर सरकारी निकाय र निजी क्षेत्र समेत लागि परे।
विकास तामाङ, छोटे तामाङ।
अन्तर्राष्ट्रिय समुदायले समेत आआफ्नो क्षेत्रबाट नेपाललाई सहयोग गरे। महाविपत्तिमा सरकार एक्लैले राहत र उद्धार कार्य सम्पन्न गर्नु नेपाल जस्तो मुलुकका लागि असम्भव प्राय थियो। उक्त विपदमा सरकार र प्रभावित समुदायलाई सघाउने काम मुलुकका थुप्रै सामाजिक संस्थाहरूले गरे। पुनर्निर्माणमा सहयोग रकम जुटाउन नेपाल सरकारले दाता सम्मेलनको आयोजना गर्यो। अन्तर्राष्ट्रिय दाताहरूले नेपालले अपेक्षा गरे भन्दा पनि बढी सहयोगको प्रस्ताव गरे। उक्त सहयोग रकम नेपाल भित्र्याउन र पुनर्निर्माण अभियानलाई प्रभावकारी बनाउनका लागि एक अधिकार सम्पन्न प्राधिकरणको गठन गरियो। तर उक्त प्राधिकरण विभिन्न कारणले कार्य सुरुवात नगर्दै भङ्ग भयो। परिणामस्वरूप अन्तर्राष्ट्रिय रूपमा नेपालले आश्वासन पाएको भनिएको सहयोग रकम प्राप्त हुन सकेन। भूकम्प गएको महिनौ बितिसक्दा पनि भूकम्प प्रभावितहरूको पुनर्स्थापना कार्य सुरु हुन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला भूकम्प गएको 9 महिनापछि सरकारले राष्ट्रिय पुनर्निर्माण महाअभियान सुरु गरेको छ।
हामी पर्खेर बस्न सक्दैनौँ, पुनर्निर्माणको काम पर्खेर बस्न सक्दैनौँ। माघ 2 गतेबाट सुरु गरेको शुभारम्भको कार्यक्रम वैशाख 12 सम्म निरन्तर चल्नेछ। यो एउटा अभियानका रूपमा चाहिँ जान थाल्यौँ भने यसले एउटा गति लिनेछ।
कहाँनिर पहिलो प्राथमिकता दिनुपर्ने हो, त्यस प्राथमिकताका आधारमा हामी निर्माणका कामहरूलाई अगाडि बढाउँदै जान्छौँ। हामीले अहिले ध्यान पुर्याउनु पर्ने कुरा जनतामा जागरणको पक्ष, चेतनाको पक्ष, कि भूकम्प गएमा के हुन्छ त्यसको हामीले पहिलेबाटै अब पुराना थोत्रा भत्किन लागेका घरहरूलाई भूकम्प प्रतिरोधी घरहरूबाट विस्थापित गर्नु पर्यो। पुनर्निर्माण त्यहाँ पनि हामीले अगाडि लानुपर्छ।
यो अभियानले अत्याधिक जाडो समेत अस्थायी त्रिपालमा बिताएका भूकम्प प्रभावितहरूमा व्यवस्थित आवासको नयाँ आशाको सञ्चार भएको छ। तर कार्यक्रम घोषणा हुने र कार्यान्वयनमा तदारुकता नहुने नेपालको पुरानो विडम्बना भन्दै प्रभावितहरू यसको प्रभावकारी कार्यान्वयनको माग गरिरहेका छन्। नेपाल भूकम्पीय जोखिममा रहेको मुलुक हो। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको 8.4 म्याग्निच्युडको भूकम्पले 8,500 भन्दा बढी नेपालीको ज्यान लिएको थियो। यसैगरी विक्रम सम्वत 2045 साल र 2068 सालमा पनि नेपालमा विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति गरेको थियो। पछिल्लो पटक 2072मा गएको भूकम्पले हामी सबैलाई बेसरी झस्काएको छ। भूगर्भविदहरूका अनुसार यस्तै विनाशकारी भूकम्प नेपालमा जुनसुकै बेला जान सक्छ। त्यसैले राज्यको अबको प्राथमिकता अहिलेका भूकम्प प्रभावितहरूको पुनर्स्थापना र भत्किएका संरचनाको पुनर्निर्माणसँगै भविष्यमा हुन सक्ने क्षति न्यूनीकरणका लागि उचित कार्ययोजनाको निर्माण र कार्यान्वयन बन्नुपर्छ। अनि तपाईँ हामी आम नेपाली पनि भविष्यको जोखिमका बारेमा अहिले सचेत बन्नुपर्छ।